2083 सालको हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना म टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा हजुरहरूको रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको ताकेको पुगोस्, रोग नलागोस्, शत्रु नलागुन् र 2080, 2081, 2082 साल जसरी बिते पनि 2083 साल कस्तो बित्दैछ मकर राशिलाई साढे सतीको दशा भर्खरै समाप्त भइसकेर अब नयाँ युगमा तपाईँ प्रवेश गर्दै हुनुहुन्छ, नयाँ जीवनको प्रारम्भ हुँदैछ। विशेष गरेर मैले चाहिँ 2083 सालमा मकर राशिका लागि रोग, ऋण, शत्रु, सफलता, असफलता, भाग्य, दुर्भाग्य, देवगुरु बृहस्पतिका कारणले गर्दाखेरि हरेक क्षेत्रमा आउने राम्रा नराम्रा अशुभ प्रभावहरूको बारेमा लिएर उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरेर अगाडि बढिदिन अनुरोध गर्दछु। नयाँ साल 2083 सालको विशेष गरेर अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी मकर राशिको लागि रहेको छ। यसका बारेमा अन्तसम्म भिडियो हेर्नुहोला। हामीले गुरु देवगुरु बृहस्पतिको प्रभाव, शुभ फल, अशुभ फल, भाग्य, दुर्भाग्य यसका बारेमा चर्चा गर्नेछौँ। र तपाईँले चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ, देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, त्यहीँको समय अनुसार बनाउन चाहनुहुन्छ भने हामीलाई विशेष गरेर सम्पर्क गर्न सक्नुहुनेछ। र यसै गरी कुनै तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह शान्ति भागवत आदि लगायत तपाईँको कथा आदि विभिन्न तपाईँको नेपाल अधिराज्यभरि हाम्रो गुरुको टिमसहित हामीहरू उपस्थित हुनेछौँ। र विदेशमा पनि यो हामी विशेष गरेर हामीले उपस्थित हुन सक्नेछौँ। र आउनुहोस् आज हामी मकर राशिका व्यक्तिहरूका लागि विशेष गरेर 2083 साल देवगुरु बृहस्पतिका लागि तेस्रो घर र बाह्रौँ घरको देवगुरु बृहस्पति तपाईँको लागि सातौँ, छष्टौँ र अष्टम भावमा विशेष गरेर गोचर गर्नुहुनेछ। र यसले गर्दाखेरि देवगुरु बृहस्पतिको कारणले समाजसेवा, विदेशी यात्रा, विदेशी कम्पनी, विदेशी संस्था सम्बन्धहरू, वैवाहिक जीवनमा प्रेम बढ्नु, जीवनसाथीको साथ प्राप्त गर्नु, प्रगति गर्नु, कर्मक्षेत्र कार्यक्षेत्रमा उन्नति प्रगति गर्नु, नयाँ व्यापार र व्यवसायको सुरुवात गर्नु, उन्नति प्रगति गर्ने समयको योगहरू देवगुरु बृहस्पतिले निर्माण गरेको देखिन्छ। 2083 साल मकर राशिका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई जीवनमा सुधार हुनेछ, आर्थिक जीवन सुधार हुनेछ, साथीको रूपमा तपाईँको साथमा प्राप्ति हुनेछ, आपसी गलतफहमीहरू टाढा हुनेछन्, शङ्का टाढा हुनेछ, इष्टमित्रप्रति सुधार हुनेछ, एकार्काको भरोसा बढ्नेछ, व्यापार गर्नेहरूका लागि उत्तम समयको योग छ, व्यापारमा प्रगति लगातार वृद्धि हुनेछ, नयाँ नयाँ योजनाहरूको वृद्धि हुनेछ। यदि तपाईँ कुनै नयाँ व्यापार व्यवसायको सुरुवात गर्न खोज्दै हुनुहुन्छ भने तपाईँको लागि यो शुभ योगहरू छन्, तपाईँ सफलता प्राप्ति हुनेछ र आय र साधनताहरूमा बढोत्तरी हुनेछ र प्रगतिको योग बलियो देखिन्छ। जीवन माध्यमद्वारा धन आर्जन गर्न सक्ने देखिन्छ, प्रशस्त धन कमाउने योगहरू छन्, तपाईँको स्वास्थ्यमा सुधार हुनेछ, निर्णय क्षमताको वृद्धि हुनेछ र भाइ बहिनीसँगको सम्बन्धमा मधुर बन्नेछ र सहायक क्षेत्रमा लामो दूरीको यात्रा, छोटो दूरीको यात्रा, विदेश यात्रा, व्यापार बढाउने, विदेशी कम्पनी संस्थासँग जोडिने, निजी कार्यक्रमहरूसँग जोडिने र वैवाहिक जीवनमा अझ राम्रो बनाउने प्रयासहरू, विदेशी माध्यमद्वारा व्यापारमा लाभ प्राप्ति गर्न सक्ने र उन्नति प्रगतिको योगहरू निरन्तर तपाईँको जीवनमा देवगुरु बृहस्पतिकै कारणले देखिन्छ। 2083 साल जति पनि हुनुहुन्छ मकर राशिका व्यक्तिलाई यो वर्षको सुरुवातदेखि नै बृहस्पतिको गोचरबाट मकर राशिलाई धेरै फाइदा देखिन्छ, धेरै उन्नति देखिन्छ, धेरै प्रगति देखिन्छ। जीवनका प्रत्येक क्षेत्रमा लाभ, उन्नति, प्रगति निरन्तर हुनेछ। कुनै प्रकारको बाधाहरू, अवरोधहरू, समस्या, सङ्कट त्यति देखिँदैन। आर्थिक अवस्था सुधार हुनेछ, शुभ सङ्केतका योग छन्, सामाजिक स्थिति बलियो रहनेछ, आफ्नो अध्ययन अध्यापनका क्षेत्रमा परीक्षामा राम्रो सफलता प्राप्ति गर्न सक्नुहुन्छ र खुसीहरू प्राप्ति हुनेछन्, शक्तिको वृद्धि हुनेछ, राम्रो कामको राम्रो परिणामहरू आउनेछ। त्यसका कारणले गर्दा 2083 साल तपाईँको लागि अद्भुत शुभ राजयोगहरूको निर्माण भएको देखिन्छ। जसका कारणले गर्दाखेरि यदि तपाईँ मकर राशिको व्यक्ति हुनुहुन्छ भने यो समयमा देवगुरु बृहस्पति कर्कट राशिमा उदय हुँदै गर्दाखेरि छिटै नै तपाईँको जीवनले चाहिँ कोल्टे फेर्ने सम्भावनाहरू धेरै देखिन्छन्। कुनै प्रकारको त्यो अवरोध, बाधा, घटनाहरू त्यति देखिँदैनन्। त्यसका कारणले गर्दाखेरि तपाईँको जीवनमा राम्रो राम्रो प्रतिफल, परिणाम, शुभ फलको वृद्धि भई भाग्य उदय हुने योगहरू देखिएका छन्। त्यसका कारणले गर्दाखेरि तपाईँको लागि यो वर्ष भने अद्भुत चमत्कार नै हुन सक्ने सम्भावना चाहिँ धेरैभन्दा धेरै देखिएको छ। 2026 का लागि राम्रो योगहरू देखिन्छ, कुनै प्रकारको बाधाहरू देखिँदैन, अवरोधहरू देखिँदैन, समस्याहरू देखिँदैन, सबै क्षेत्रका समस्याहरू समाधान भएर जाने योगहरू मकर राशिका व्यक्तिहरूलाई 2083 मा देखिन्छ। तीन तीनवटा राशि परिवर्तन गर्नुहुनेछ गुरुले। त्यसका कारणले हामीले देवगुरु बृहस्पतिलाई ज्ञान, बुद्धि, विद्या, धर्म, सांस्कृतिक, भाग्य, विवाह, खुसियाली र तपाईँको जीवनमा उन्नतिकारक ग्रह हुन्। जस्ता गुरु जहाँ बस्छन् त्यहाँ उन्नति गर्छन्, त्यहाँ प्रगति गर्छन्, विकास गर्छन्। सिक्ने क्षमताको वृद्धि गर्छन्। जब गुरु शुभ हुन्छन् भने जीवनमा सुख, शान्ति, समृद्धि, लग्जरी लाइफकै योगहरू तपाईँको जीवनमा रहन्छ। र या अहिले जेठको 17 गतेसम्म देवगुरु बृहस्पति मिथुन राशिमा रहनुहुनेछ षष्ठम भावमा, जसका कारणले तपाईँको ऋण, शत्रु पक्ष विषयहरू सक्रियता तपाईँले विजय प्राप्ति गर्नुहुनेछ। समाजसेवामा लाग्न सक्नुहुन्छ, विदेश यात्रा गर्न सक्नुहुन्छ, रोग बिमारबाट मुक्ति हुनेछ, सुधार हुनेछ, राम्रो देखिन्छ र लापरवाही नगर्नुहोला। जीवनमा परेशानीहरू पनि आउँछन्, अफिस या प्रतिस्पर्धीहरू बढ्नेछन्, मेहनतले विरोधीहरूमाथि विजय प्राप्ति गराउनेछ। कानुनी मामिलामा सफलता प्रदान गर्ने मकर राशिका व्यक्तिहरूलाई देखिन्छ र खर्च बढे तापनि जीवनमा नोकरी, व्यापार, व्यवसाय, कल कारखाना, उद्योग धन्दामा ठुलो प्रभाव बदलावको योगहरू छ। कार्यभार अत्याधिक रहनेछ, जसले तनावहरू कम हुँदै जानेछन्। अनुशासनप्रतिको रुचिहरू बढ्नेछ, समय खुद मजबुत बन्दै जानेछ। पुराना लडाइँ झगडा आदि जति पनि थिए विवादित विषयहरू थिए ती समाधान हुनेछन्। र देवगुरु बृहस्पति फेरि पुनः रूपमा जेठको 17 गतेबाट कर्कट राशि सप्तम भावमा गोचर गर्नुहुनेछ। यसले सप्तम भावमा उच्च हुँदाखेरि दाम्पत्य जीवन, साझेदारी, विवाहयोग्य कर्महरू, कार्यहरू, पति पत्नी बीचमा प्रेम, समझदारी अत्यन्त उत्तम हुनेछ भने इन्कम स्रोतहरू पनि बढ्नेछन्, आयका प्रभावहरू बढ्नेछन्, समझदारी ठुलो हुनेछ, कार्य सफलताको योग छ। नोकरी, पेसा, व्यापार, व्यवसायका क्षेत्रमा शुभ लाभकारी योगहरू छन्, उन्नति प्रगति अवसरहरू प्राप्ति हुनेछन्। सामाजिक क्षेत्रमा शुभ योगहरू छ, विस्तार रूपमा नयाँ व्यापारको निर्माण गर्न सक्ने देखिन्छ। नयाँ व्यापारका क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। सोचेका कामहरू परेजसो पुरा भएर जानेछन्। कुनै प्रकारको बाधा, अवरोध, समस्या खासै त्यति देखिँदैन। दिन प्रतिदिन धनको प्राप्ति र उन्नति हुने योगहरू तपाईँका जीवनमा देखिएका छन्। सुख, शान्ति, समृद्धिको योगहरू तपाईँको जीवनमा देखिन्छ। सोचेका कार्यहरू पुरा हुन सक्ने योगहरू धेरै देखिएका छन्। त्यसका कारणले गर्दाखेरि तपाईँको जीवनमा चाहिँ एउटा सफलता, समृद्धि वर्ष चाहिँ देखिन सकिन्छ, शुभ रहेको छ। र वहीँ गएर फेरि सिंह राशिमा गुरुको प्रवेश हुँदाखेरि जीवनमा परिवर्तनको अनुभूति तपाईँले पाउन सक्नुहुन्छ र पैतृक सम्पत्ति, बिमासँग सम्बन्धित लाभ, उन्नति, उतार चढाव जति पनि थिए ती अन्त हुनेछन्। गोपनीयतामा ध्यान दिनुहोला, स्वास्थ्यको समस्यामा ध्यान दिनुहोला, उच्च रक्तचाप र पेटसँग सम्बन्धित स्वास्थ्यमा ध्यान दिनुहोला। अचानकै बदलावको केही समस्या, आध्यात्मिक ज्योतिष क्षेत्रहरूसँग सम्बन्धित जोडिएर लाभ लिन सक्ने योगहरू देखेका छन्। गहिराईमा तपाईँ अगाडि बढ्न सक्नुहुनेछ र अत्यन्त उत्तम राजफलको योगहरू तपाईँको जीवनमा देखिएको छ। त्यसका कारणले गर्दाखेरि 2083 चाहिँ तपाईँको जीवनमा एउटा शुभ अवसरहरू बोकेर आएको देखिन्छ। धैर्य धारण गरेर अगाडि बढ्नुहोला। तपाईँको लागि राम्रो भन्दा नि एकपछि अर्को, एकपछि अर्को राम्रो राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति निश्चित रूपमा हुनेछ। यसले तपाईँको भाग्य उदय गर्नेछ, धन सम्पत्तिको वृद्धि गर्नेछ। वहीँ गएर मकर राशिका व्यक्तिलाई देवगुरु बृहस्पतिले छष्टौँ, सातौँ, अष्टम भावमा यी गोचर गर्दाखेरि साझेदारी, व्यापार, व्यवसाय, नियन्त्रण, बुद्धि, विद्या र अनेक प्रकारको सुख प्रदान गरेको देखिन्छ। विदेशी माध्यमद्वारा तपाईँले लाभ प्राप्ति गर्न सक्नुहुन्छ अनि विभिन्न क्षेत्रमा शासन गर्ने योगहरू बनेको छ। व्यक्तिगत विकास र व्यावसायिक जीवनमा सकारात्मक विकास ल्याउन सक्ने अवश्य गर्न सकिन्छ। वैवाहिक जीवन सन्दर्भमा तपाईँको यस अवधिले जीवनसाथी सम्बन्धलाई बलियो बनाउने, परम्परा, सद्भाव, विश्वास र विकास, गलतफहमीहरू हटेर जानेछन्। जीवनसाथीसँगको वास्तविक सहयोगहरू प्राप्ति गर्न सक्नुहुन्छ। विवाहित जीवनमा असन्तुष्टि झनै सन्तुष्टि प्राप्ति हुने पति पत्नी बीचमा पहिलेका चुनौतीहरू समाप्त हुनेछन् भने हरेक क्षेत्रमा हरेक चिजहरूको सामना गर्न सक्ने शक्तिको योगहरू देखिन्छ र जागिर, पेसा, व्यापार, व्यवसाय, शुभ सङ्केतहरू, पदोन्नति, भाग्य उदय, परिस्थितिमा नाफा, तपाईँको विस्तार रूपमा नयाँ अवसरहरू प्राप्ति हुन सक्ने योगहरू छन् र नयाँ नयाँ जीवनको योगहरू छ र जीवनमा भाग्य उदय हुनेछ, सुख शान्ति मिल्नेछ। विभिन्न जीवनसाथी मार्फतद्वारा धन सम्पत्ति कमाउने अवसर छन्, आर्थिक लाभको योगहरू बनेको छ, सुधार धेरै आउनेछ र समग्रमा जीवनशैली पनि तपाईँको राम्रो छ। यस अवधिले दीर्घकालीन साझेदारी सद्भाव कायम राख्न व्यक्तिगत जीवनमा प्रयास गर्न सकियो भने अद्भुत राम्रो देखिन्छ। कुनै प्रकारको रोकटोक देखिँदैन। दीर्घकालीन लगानी, साझेदारी, सद्भावमा व्यक्तिगत जीवनमा विकास गरेर अब नयाँ युगमा नयाँ जीवनमा प्रवेश गर्ने योगहरू र सम्बन्धलाई एकदमै राम्रो बलियो बनाउने योगहरू पनि तपाईँको चिना अनुसार, तपाईँको कुण्डली अनुसार विशेष गरेर देखिएको छ। त्यसका कारणले गर्दाखेरि तपाईँको लागि यो वर्ष अद्भुत राम्रो भन्दा नि आफूले सोचे भन्दा पनि राम्रो देखाएको छ। त्यसका कारणले गर्दाखेरि तपाईँको लागि राम्रो देखिन्छ। त्यसले भोलि भविष्यमा र भाग्यको योगहरू देखिएको छ र कुनै पनि तपाईँको जीवनमा अशुभ प्रभाव थियो भने त्यो अन्त हुनेछ। त्यसका कारणले गर्दाखेरि र अगाडि बढ्न सक्नुहुनेछ। अत्यन्त ठुलो लाभको उन्नति प्रगतिको योगहरू धेरै देखिएका छन्। त्यसका कारणले गर्दाखेरि तपाईँको लागि जीवनमा प्रगति उन्नति चाहिँ निरन्तर हुनेछ। अब यहीँ गएर मैले चाहिँ अर्को फेरि राहु, शनि, केतु आदि ग्रहको प्रभाव पनि रहेका कारणले गर्दाखेरि मकर राशिको व्यक्ति यदि हुनुहुन्छ भने यो विशेष गरेर 2083 सालको वर्षमा गुरुको प्रभाव, राहुको प्रभाव, केतुको प्रभावबाट पनि हेर्ने हो भने राहु दशम घरमा केतुको प्रभावबाट बच्नका लागि र विभिन्न क्षेत्रमा शुभ अवसर प्रदान गर्नका लागि, शुभ फलको प्राप्ति गर्न, सकारात्मक चिजबाट अगाडि बढ्न विस्तार रूपमा विभिन्न कुराहरू छन्। यसको बारेमा मैले कुरा गर्छु। 2082 साल सकिए लगातै 83 साल लाग्दाखेरि षष्ठौँ, सप्तम, अष्टमेश देवगुरु बृहस्पतिले कामको बोझ, जिम्मेवारी अनि रोग शत्रुमाथि विजय र पेट कलेजोको हल्काफुल्का समस्या, पैसा उधार लिनु अशुभ हुनेछ। र यही जेठको 17 गतेबाट असोज महिनासम्ममा सातौँ घरमा बृहस्पति रहेका कारणले तपाईँको जीवनमा वैवाहिक जीवन, पार्टनर बीचमा, साझेदारीमा, सामाजिक क्षेत्रहरू, प्रतिष्ठाहरू, आर्थिक कारोबारहरू, विभिन्न क्षेत्रमा घरमा प्रवेशले स्वास्थ्यलाई उच्च हेरचाहीको लागि यो गोचरले पैतृक सम्पत्ति, ससुराल पक्षबाट पनि आर्थिक लाभ, उन्नति, प्रगतिहरू जीवनमा प्रशस्त ल्याउनेछ। शनिले तेस्रो घरमा शनिको उपस्थितिले तपाईँको साहस, वीरता बढाउनेछ, अगाडि बढ्न सक्नुहुन्छ, परिश्रमको फल प्राप्ति गर्न सक्नुहुन्छ, भाइ बहिनी जिम्मेवारीहरू बढ्न सक्छन्। शनिको प्रभावले शिक्षा, प्रेम, सन्तान, वैवाहिक जीवनका पक्षहरू नकारात्मक असरहरू पनि रहन सक्छन्। त्यसैले समाधान रहेर अगाडि बढ्नुहोला। दोस्रो घरको स्थानले राहुले चाहिँ तपाईँलाई धन सञ्चय गर्न चाहिँ गाह्रो बनाउन सक्छ। राहु नै तपाईँको लागि अलिकति खराब छ। राहुको पूजा विधि, स्वस्ति शान्ति आदि गर्नुभयो भने राम्रो हुन्छ। आर्थिक अवसरहरू बढिया हुनेछन्। अत्याधिक लाभ र नोक्सान जोखिम पनि हुनसक्छ, कोही प्रकारको कठिनाइ हुनसक्छ, अनलाइन ठगी हुनसक्छ। त्यसका कारणले गर्दाखेरि अनलाइन अफलाइनको कारोबार गर्दाखेरि विचार गर्नुहोला। पारिवारिक सदस्य बिचमा मतभेद राहुका कारणले र मुख रोग, आँखाको समस्याहरू, दृष्टिहरू सम्भावना छ। त्यसका कारणले त्यसको स्वस्ति शान्ति गर्नुहोला। केतु ग्रहले तपाईँको अनुसन्धान, ज्योतिष, तन्त्र मन्त्रमा रुचि बढाउन सक्छ र केही समयलाई चाहिँ अलिकति बर्बाद पार्न सक्छ। पैतृक सम्पत्तिमा, उत्तराधिकारीसँगको मामिलामा अचानक परिवर्तन ल्याउन सक्छ र बिमा, पेन्सन, अप्रियसित स्रोत साधनबाट लाभ उपलब्धि गराउन सक्छ। परिश्रम गराउनु पर्नेछ। जनतासँग सम्बन्धित समस्याहरू, दुर्घटनाहरू, गाडी चलाउँदा, सवारी साधन चलाउँदाखेरि विचार गर्नुपर्ने योगहरू धेरै देखिएका छन्। र जति पनि यी चारवटा ग्रहको प्रभावले मकर राशिका लागि 2083 सालमा आउने विशेष कुराहरूमा यो वर्षको षष्ठौँ घरमा केतु बृहस्पति, सप्तम घरमा बृहस्पति, अष्टम घरमा बृहस्पति, केतु अष्टम घरमा, राहु द्वितीय भावमा, शनि पराक्रम भावमा जिम्मेवारी सिर्जना गर्न सक्छ। परिश्रम धेरै छ, भागदौड धेरै छ, शत्रुमाथि विजय प्राप्ति छ, मुद्दा मामिला अदालती कामहरूमा राहत प्रदानको योग छ, छोटो लामो दूरीको यात्राको योगहरू छ, जागिर पेसाका क्षेत्रमा लाभदायक बनेको छ। सातौँ घरमा बृहस्पति, तेस्रो घरमा शनिले पूर्ण रूपमा दृष्टि राख्दाखेरि तपाईँको लागि जीवनमा प्रगति पनि छ। व्यापार व्यवसायका क्षेत्रबाट साझेदारीमा काम गर्दाखेरि तपाईँको लागि धेरै राम्रो फल पाउन सक्नुहुन्छ, जसले गर्दा सामाजिक प्रतिष्ठा, लोकप्रियता हासिल गर्न सक्नुहुन्छ। सफलता ढिलो भए पनि दिगो हुन सक्ने सम्भावना छन्। त्यसका कारणले राहु केतु जस्ता ग्रहहरूको अशुभ प्रभावबाट मुक्ति पाउनका लागि त्यसको स्वस्ति शान्ति गर्नुहोला। षष्ठौँ घरमा बृहस्पति, दोस्रो घरमा राहुले तपाईँलाई धेरै लुकेका शत्रुहरू बढाउने काम चाहिँ गर्छ र तेस्रो घरमा शनिले तपाईँलाई साहस, बहादुरी, आँट र विदेश यात्राहरू गराइदिनेछन्। र यहाँ चाहिँ दोस्रो घरमा राहु रहँदाखेरि, अष्टौँ घरमा केतु रहँदाखेरि चाहिँ तपाईँको जीवन, पारिवारिक जीवन समस्या समाधान गर्न तपाईँले समस्याहरूलाई समाधान गर्ने उपायहरू अपनाउन सक्नुहुन्छ। तपाईँको असार जेठबाट बृहस्पति सप्तम घरमा जब गोचर गर्नेछन्, यसले चाहिँ तपाईँको लागि असोज महिनासम्ममा बृहस्पति सप्तम भावमा रहँदाखेरि धेरै प्रकारको बिमा, पैतृक सम्पत्ति, अप्रियसित आर्थिक लाभ, विभिन्न माध्यमद्वारा धन सम्पत्ति लाभहरू खर्च रहे पनि तपाईँको लाभको योगहरू छन्। मनलाई नियन्त्रण गरेर विकासमा अगाडि बढ्न सक्नुहुन्छ। एकदमै लाभको योग छ। चाँदीको भाँडामा मह भरेर राख्नुहोला। चाँदीमा लगानी गर्न सक्नुहुन्छ, चाँदी किन्न सक्नुहुन्छ, घर किन्न सक्नुहुन्छ, जग्गा जमिनमा लगानी गर्न सक्नुहुन्छ। र यदि तपाईँले कुनै पारिवारिक जीवनमा विशेष ध्यान दिएर अगाडि बढ्नुपर्छ, कता कता नोक्सान बेहोर्नुपर्ने योगहरू छन्। राहु केतुको उपाय अति आवश्यकता छ मकर राशिका व्यक्तिहरूलाई। पारिवारिक खुसी दोस्रो स्थानमा, पारिवारिक सदस्य बिचमा माझमा भरमको स्थिति राहु केतुले भरम पार्न सक्छ, कठोर स्थिति बनाउन सक्छ, जसले गर्दा सम्बन्धलाई बिगार्न सक्छ। परिवारबाट टाढा रहनुपर्ने हुन्छ। तेस्रो घरमा शनिले साना दाजुभाइ दिदीबहिनीप्रति जिम्मेवारी बढाउने योगहरू देखिएका छन्। वैवाहिक सम्बन्धमा असोज महिनासम्ममा वैवाहिक जीवनको लागि अनुकूल रहनेछ र अभावित र प्रेम रिलेसनमा रहनुहुनेहरूका लागि पनि शुभ र बलियो योगहरू बनेको छ। वैवाहिक जीवनमा मिठासको योग छ, समझदारी, खुसी भरिपूर्णता रहनेछ। तेस्रो घरमा रहेको शनिले पाँचौँ घरमा दृष्टि राखिरहेका छन्, त्यसका कारणले गर्दा प्रेम सम्बन्धमा गम्भीरता समाधानी अपनाउनु पर्ने स्थिति पनि यो राहु केतुका कारणले देखिन्छ। पाँचौँ घरमा शनिको दृष्टि, केतुको दृष्टि सन्तानसँग सम्बन्धितको कुरालाई मामिलामा अलिकति जागिर पेसा को क्षेत्रहरू लिएर विभिन्न जिम्मेवारीहरू अलिकति आफूले लिनुपर्ने, सहयोग समस्याहरू समाधान त हुन्छन्, फेरि पनि झुकाव स्थितिहरू देखिएका छन्। तपाईँको परिवारप्रति संवेदनशील विचारहरू हुनुपर्छ र देवगुरु बृहस्पतिको उपाय पनि गर्नुपर्छ। मकर राशिका व्यक्तिलाई स्वास्थ्यमा अलिकति समस्या, पेट, कलेजो, मुटुका समस्याहरू, शनिका कारणले शिक्षा बाधाहरू र दैनिक रूपमा बेसरको टीका लगाउने, पढाइमा प्रगति अध्ययन त हुन्छ, लापरवाही नगर्नुहोला र हनुमान चालिसाको दैनिक रूपमा पाठ गर्नुहोला, बिहानै उठ्नुहोला, बिहान योग ध्यान मेडिटेसन गर्नुहोला। अब जति पनि मकर राशिको व्यक्ति हुनुहुन्छ, कुखुरालाई अन्नहरू खुवाउने, कुकुरलाई अन्न खुवाउने, सन्त पुजारीहरूलाई लुगा दान गर्ने, बुधबारको व्रत बस्ने, बिहिबार मन्दिरमा पहेँलो फुलहरू चढाउने, निधारमा केशरको टीका लगाउने, निमको पातले या निमको काठले चाहिँ दाँत माझ्ने, सफा राख्ने, आफ्नो खल्तीमा चाँदीको एउटा टुक्रा राख्ने, केतुले कालो रङको दुई रङको कम्बल दान गर्नुभयो भने राम्रो हुनेछ। दिदीबहिनी, काका काकी, मामासँग सम्बन्धित व्यवहार राम्रो गर्नुहोला। ढोकाको छेउमा कुनै प्रकारको ढुङ्गा खोपिएको वा राख्नु हुँदैन। आफ्नो सासू ससुरासँगको सम्बन्ध राम्रो गर्नुहोला। असल चरित्रवान बन्नुहोला, असल आचरण कायम राख्नुहोला, कहिले झुट नबोल्नुहोला, आफ्नो बोलीलाई नियन्त्रण गर्नुहोला र बोची, मजदुर, भरिया आदि जस्तालाई पैसा दान गर्नुहोला। उनीहरूलाई हर तरिकाको खुसी प्रदान गर्नुहोला। जस्तोसुकै स्वामीको रुख भए नि एउटा रोप्नुहोला र 43 दिनसम्म त्यसको स्याहार सुसार गर्नुहोला। यसले गर्दाखेरि तपाईँको जीवनमा एउटा राम्रो पक्ष, एउटा शुभ फल, भाग्य उदय, धन सम्पत्तिको वृद्धि, सुखको वृद्धि, आफूले आँटेका कार्यहरू पनि पुरा हुँदै जान सक्ने सम्भावना चाहिँ विशेष गरेर रहेका छन्। 2083 सालको लागि यो थियो। विशेष गरेर 2083 विशेष गरेर हामीले मकर राशिको बारेमा मैले लिइसकेको थिएँ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहने, बनाउन चाहने हुनुहुन्छ भने तपाईँले हाम्रो स्क्रिनमा देखाइएको नम्बरमा चाहिँ प्रत्यक्ष रूपमा सम्पर्क गरिदिनु होला र कुनै तन्त्र मन्त्र सपनाको बारेमा पनि जान्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नु।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।